अब मम्मी नभए पनि अब मम्मीको दिदी होइन, आफ्नै मम्मी नै जस्तो हो। मम्मी जान्थ्यो अनि छोरा मलाई एउटा कुर्ता सुरुवाल किन्ने ल पैसा आएपछिहरू भन्नुहुन्थ्यो क्या।
भयो कस्तो कस्तो नगर्नु न हौ।
होइन, याद हो नि त, सम्झना माया हो नि त। सो है, आज मदर्स डेको दिन एकदमै मिस गरिरहेको छु होइन मम्मीलाई। आज मम्मी खस्नुभएको, बितेर जानुभएको, छोडेर जानुभएको पनि लगभग 10 वर्ष नै भइसक्यो है। गर्छु, यति धेरै माया गर्छु मम्मी, मदेखि अहिले टाढा नहुनु ल। म त बाउ नभएर बाउले साथ नदिएर के भयो र, तपाईँको लागि साथ दिने बाँचुन्जेल म छँदैछु नि। बाउलाई दिदीलाई अझै खतरा खतरा ल्याइदिने खाने।
रुवायो रुवायो।
सो हेलो नमस्ते everybody, welcome back to our channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। सो स्वागत छ तपाईँहरूलाई हाम्रो फेरि पनि नयाँ भिडियोमा, new day new vlog. So आजको भ्लगको स्टार्ट चाहिँ ढिलो ढिलो भइरहेको छ नि त।
अनि एकदमै होइन चिया बगानबाट भएको छ।
आज चिया बगानमा आइरहेको छु फ्रेस हुनलाई मलाई।
अनि सो एभ्रीवान सबैजनालाई ह्याप्पी मदर्स डे है। अनि हाम्रो भिडियो हेर्नुहुने बुढी बुढी मान्छेहरू हुनुहुन्छ होला भने तपाईँलाई happy mother's day, mother's day, mother's day.
Mother day, mother's day. अनि सो कान्छीले चाहिँ मलाई लिएर आएको छिन् फ्रेस ठाउँमा होइन।
छ कि मुखमा जिब्रो लटपटेको कि।
अनि के हो भने कि म चाहिँ बिहानैदेखि आज उदासै थिएँ कि आज मलाई भ्लग स्लग्स पनि बनाउन खासै मन लागेको थिएन होइन। अनि बिहानै म एकदम उदासै भएर बसिरहेको थिएँ, टेन्सन भइरहेको थियो, किनकि होइन सबैको लागि त आज खुसीको दिन हो, मेरो लागि त टेन्सनै छ नि त, दुःखको दुःखी भन्दा दुःखै लाग्छ होइन सम्झिँदाखेरि। अब सम्झनाहरू आउँछ सबैजनालाई ह्याप्पी मदर्स डेहरू भन्दै होइन, मदर्स डेलाई के के किनिदिनु भयो, के के लगाइदिनु भयो, छेउछाउ वरिपरि सबैजनाले फेसबुकमा दिइहाल्नु भएको थियो। अनि मलाई नि एकदमै नराम्रो त लागिहाल्छ। मैले I miss my mom so much, मैले होइन धेरै नै मिस गरेको छु आज मम्मीलाई होइन। अनि उदास भएर आज भ्लग स्लग नबनाउनु पऱ्यो भनेर टेन्सन भएर म बसिरहेको थिएँ। अनि कान्छीले किन तपाईँ उदास भएर बस्नुहुन्छ, यहाँ आउन, यहाँ आउन, आउन, किन उदास भएर बस्नुहुन्छ, टेन्सन नलिनु न।
ल भन्नु न, भन्नु, म नानीलाई खेलाउँदैछु, नानीले हेर न।
यति राम्री छोरी छिन्, मम्मीको रूपमा छोरी छिन्, पुङ्कुली छोरी छिन् होइन, यदि पुङ्कुली मम्मी भन्नु नि छोरी भन्नु नि पुङ्कुली छिन् मम्मीको रूप लिएर।
अनि है हामीलाई सपोर्ट गर्ने माया गर्ने ठुलो मम्मी हुनुहुन्छ।
यति धेरै नै सपोर्ट गर्नुभएको थियो हामीलाई दुःख पर्दा। मेरो बाउले त यति पनि सपोर्ट गरेनन् होइन, कति पनि गरेन,
म ठुलो मम्मीको बाउले त हामी गरिब छौँ भनेर किचनमा पनि छिर्दैन थियो। यो कुरा आज म भन्छु होइन, मेरो ससुरो त मेरो किचनमा समेत नपसेको यार, मलाई त केही आँखाले पनि हेर्नु हुँदैन थियो होइन।
छिर्दा पनि छिर्दो थिएनन्।
तर मलाई मेरो ठुलो मम्मीले होइन सब्जी बने सब्जी है, केही नहुँदाखेरि सब्जी बने सब्जी कति थोक दिनुहुन्थ्यो भने तल झर्दै फेरि आलुको पोका यति हालिदिनुहुन्थ्यो, गुन्द्रुक फलायो गुन्द्रुक, अनि जे फलाउँदा पनि यहाँ आज अनि मेरो ठुलो मम्मीको लागि मैले स्पेसल होइन केही लिएर आएको छु।
अनि तपाईँ टेन्सन नलिनु न होइन, टेन्सन नलिनु, हामी छौँ, मम्मीहरू ठुलो मम्मीहरू हुनुहुन्छ अनि भनेर ठुलो मम्मीको लागि केही किनेर लगिदिनु, कति धेरै सपोर्ट गर्नुहुन्छ, कति थोकहरू दिनुहुन्छ भनेर।
मेरो सानो नि त होइन।
अनि कान्छी आफै पसलमा गएर लुगा पसलमा गएर लुगा सुगा एउटा सरप्राइज होइन, सरप्राइजली संसारमा सबैभन्दा ठुलो त ठुलो कोही हुनुहुन्छ, ठुलो कोही महान होइन, निस्वार्थ माया गर्ने भनेको त आमा नै हो होइन। आमा भनेको त सबभन्दा ठुलो नै हो, एकदम धेरै रेस्पेक्ट गर्नुपर्छ आफ्नो मम्मीलाई होइन, माया गर्नुपर्छ होइन। म होइन भनौँ न यस्तो चाहिँ मतलब होइन, सुरु मम्मी साथमा हुन्जेल होइन, धेरैजना हुन्छ नि कतिपय धेरैजना मान्छेहरू होइन, मम्मी आफ्नो मम्मीहरू साथमा हुन्जेल बाजिन्छ, झगडा गरिन्छ, वास्तै गरिँदैन होइन, के गरिँदैन। तर जब मम्मी टाढा भएर जान्छ नि सदाको लागि, अनि मम्मीको मूल्य अनि मम्मी कति भनेको कस्तो इम्पोर्टेन्ट, कस्तो ठुलो कुरा हो भने अनि थाहा पाइँदो रहेछ, अनि महसुस गरिन्छ क्या। सो है आज मदर्स डेको दिन एकदमै मिस गरिरहेको छु होइन मम्मीलाई। आज मम्मी खस्नुभएको, बितेर जानुभएको, छोडेर जानुभएको पनि लगभग 10 वर्ष नै भइसक्यो होइन। मम्मी त साथमा हुनुहुँदैन, तर धेरै नै याद आउँछ होइन। मम्मीले भनौँ न मेरो मम्मीले होइन, मेरो मम्मीलाई मैले केही नै दिन सकिनँ क्या, केही नै दिन सकिनँ। जुन भनौँ न दुधको भार हुन्छ नि, त्यो मैले मम्मीलाई कहिले तिर्न सकिनँ मतलब होइन। मम्मीले एउटा सानो कुरा माग्दाखेरि पनि त्यो मैले दिन सकिनँ क्या मम्मीलाई होइन। मम्मीले एउटा सानो कुरा मलाई कुर्ता सुरुवाल किनिदियो ल पैसा आएपछि भन्नुभएको थियो मम्मीले होइन, पैसा भएपछि ल म किनिदिन्छु नि 2-4 महिना पछाडि भनेर भनेको थिएँ मम्मीलाई, बाचै गरेको थिएँ मतलब होइन ल भनेर। तर मैले त्यो पनि किनिदिन सकिनँ क्या, त्यो पनि मम्मी त्यो लगाउनको लागि मम्मी नै हुनु भएन क्या भनौँ न, मैले त्यो पनि किनिदिन सकिनँ। अनि होइन कति थोक गरौँला, के गरौँला, कसो गरौँला भनेर सोचेको थियो होइन। अलिक पछि केही गरेपछि केही गरौँला भनेर सोचेको थिएँ, त्यो पनि केही नै गर्न सकिनँ होइन। सो त्यही हो होइन, यस्तो पनि हुँदो रहेछ। मैले चाहिँ भोगेको के भने नि गाइस है, आफ्नो आमालाई जसले पनि माया गर्छ होइन, धेरै नै माया गरिन्छ, तर के मतलब माया देखाइँदैन नि त होइन। साथमा हुन्छ झगडा गरिन्छ, बाजे जस्तो गरिन्छ, अरूतिरै ध्यान दिन्छ, तर मम्मीलाई ध्यान दिइराखेको हुँदैन धेरैजनाले होइन, धेरैले होइन। मेरो पनि म त मम्मीसँग एनी टाइम क्लोज त हुन्थेँ होइन, तर मम्मीलाई मम्मी म तपाईँलाई यति धेरै माया गर्छु, यति धेरै माया गर्छु मम्मी, मदेखि अहिले टाढा नहुनु ल।
म त बाउ नभएर बाउले साथ नदिएर के भयो र, तपाईँको लागि साथ दिने बाँचुन्जेल म छँदैछु नि, बाउले तपाईँलाई छोडेर गयो, धोका दियो त केही टेन्सन नलिनु र तपाईँको लागि म छु, तपाईँलाई जे पनि गर्न तयार छु म, तपाईँको लागि म छँदैछु, म तपाईँलाई धेरै नै माया गर्छु भनेर मैले भन्न नि सकिनँ क्या। म ढिलो भयो क्या गाइस, त्यो ढिलो भयो क्या। म मेरो मम्मी पल पल रुको मैले देख्थेँ क्या, पल पल रुको बाउलाई सम्झेर होइन। बाउले त अब मेरो मम्मी बिरामी भयो भनेर मेन कुरा कि गाइस है, यस्तो के हो भने नि खास मतलब हामी पुरुषहरू केटाहरू यतिसम्म स्वार्थी मतलब होइन हुन्छन् कि मतलब बुढी भनेको राम्रो आउन्जेल ठिक आउन्जेल मात्रै माया गर्ने पनि हुन्छन् कति होइन, संसार त्यस्तै छ, स्वार्थी छ होइन। अनि ठिक हुनु त्यो बुढी चाहिँ अनि बिरामी भयो, काम दिन छोडो भने छोडेर जाने क्या, त्यो चाहिँ मेरो भयो, मेरो मम्मीलाई त्यस्तो भयो क्या। मेरो मम्मी होइन अब कति राम्री हुनुहुन्थ्यो होइन, कति राम्री हुनुहुन्थ्यो, ठिक हुनुहुन्थ्यो। अब बुढा बाबुले नि बाउले नि माया गऱ्यो के होला गऱ्यो होला त्यतिखेर। तर जब मेरो मम्मी बिरामी हुनुभयो नि गाइस, जब मेरो मम्मी बिरामी हुन थाल्नुभयो अनि काम नलाग्ने जस्तो भयो होला बाउलाई होइन, अब अनि छोडेर गयो क्या बाउले। अनि छोडेर अर्को बुढी बिहे गरे क्या, अर्को बुढी राम्री बुढी होइन, ठिक बुढी, खतरा बुढी बिहे गरे क्या बाबाले। अनि मेरो मम्मी रात दिन रुको, रात दिन रुको मेरो बाउलाई, मेरो होइन आफ्नो बुढाको फोटो सिरानी मुनि हाल्दै होइन, त्यो झिक्दै राति 11-12 बजी पनि हेर्दै आँसु झार्नुहुन्थ्यो, हेर्दै आँसु झार्नुहुन्थ्यो। त्यो मैले सब देखेको छु। सो त्यही हो होइन, मेरो मम्मी सही हुन्जेल होइन कति राम्रो बनाएर हिँडाउनुहुन्थ्यो हामीलाई होइन, दुईजना छोराहरूलाई कति मजाले बसेको छु, यति राम्रो फ्यामिली थियो होइन। जब मेरो मम्मी बिरामी हुन थाल्नुभयो होइन, लङ समय 2-4 दिन बिरामी हुँदा माया गर्छन् मान्छेहरूले होइन, तर त्यही मान्छे लङ समय लङ टाइम बिरामी भयो भने त्यही मान्छेलाई कसैले नि हेर्दो रहेनछ क्या। 2-4 दिन बिरामी भयो भने सबैले माया गरे जस्तो गर्छन् होइन, के के ल्याइदिने के के उ गरे जस्तो गर्छन्, तर त्यही मान्छे चाहिँ लङ टाइम बिरामी भयो भने मान्छेले वास्तै गर्न छोड्छन्, छोड्दो रहेछन् क्या। मेन मान्छे मेरो मम्मी बिरामी हुँदा सबभन्दा ठुलो साथ सपोर्ट र साथ चाहिएको बुढाको चाहिँदो रहेछ क्या, बुढाको चाहिएको थियो क्या। तर आफ्नो बुढाले भनेको चाहिँ अर्को बिहे गरेर गयो मेरो मम्मीलाई छोडेर। मेरो मनमा त कति इख छ क्या, म बाउ त्यही भएर क्या, म बाउको भिडियो किन देखाउँदैनस् किन देखाउँदैनस् भन्नुहुन्थ्यो होइन। त्यही भएर मलाई बाउ माया हो, जे भए पनि बाउ हो, माया त लाग्छ, तर माया साथसाथै मनमा हल्का के भन्छ नि त्यो हल्का हुन्छ नि हेट हो त्यस्तो टाइपको हल्का छ क्या। किनकि अब मेरो मम्मीको आँसु दिन रात मैले देखेको थिएँ क्या गाइस, दिन रात मेरो मम्मीको आँसु देखेको थिएँ। अब बाउले अर्को बिहे गरेर गए होइन, गए बाउले अर्को बिहे गरेर गए, तर पनि मेरो मम्मी बाउलाई भेट्न गएको क्या गाइस, तर पनि मेरो मम्मी बाउलाई भेट्न गएको, भेट्न जाँदाखेरि चाहिँ त्यो बाउको अर्की बुढीले कुटेर खेदाएको क्या मेरो मम्मीलाई। ठुली थियो, अब मेरो मम्मी बिरामी हुनुभएको थियो, कमजोर हुनुभएको थियो होइन, जानुभएछ, हामीलाई थाहा भएन होइन, गएको हामीलाई थाहा भएन नि त, हामी थाहा थिएन, हामीलाई थाहा नै नदिकन राति नै जानुभएछ होइन। अनि जाँदाखेरि अनि खोइ मेरो बुढो खोइ भनेर के के सोध्नु भयो अरे, के के गर्दाखेरि अर्कोले तेरो बुढो के भन्दै के के भन्दै कुटेर खेदाइछ होइन। त्यो त अब ठुली थियो, डर लाग्ने थियो, मेरो मम्मी त बिरामी हुनुहुन्थ्यो लङ टाइम। तर यो चाहिँ होइन क्या, मतलब म चाहिँ यो भन्छु कि गाइस होइन, आफ्नो आमा भनौँ न, आफ्नो मतलब छोरी मान्छेलाई भनेको एकदम रेस्पेक्ट नि दिनुपर्छ, के माया गर्नुपर्छ, माया गर्दा माया पाइन्छ होइन। मतलब बिरामी भयो अब काम नदिनु भयो भन्दैमा त्यसलाई छोड्ने होइन नि त, साथ दिने हो नि त। असली माया भनेको त्यो हो नि त, साँचो माया भनेको त त्यो हो नि त। सही हुन्जेल राम्री हुन्जेल चाहिँ माया गर्ने, अनि बिरामी भएर काम नदिने भयो जस्तो भयो भने चाहिँ छोडिदिने हालतमा छोडिदिने, जेसुकै गरोस् मरोस् कि राखोस् भने त्यो त होइन नि त, त्यो त स्वार्थ भयो नि त होइन। असली माया भनेको त दुःख पर्दा बिरामी हुँदा साथ दिने त्यो नै माया हो नि त होइन। सबैजनाले माग गरिराख्नु भएको छ मेरो मम्मीको स्टोरी, यो मेरो मम्मीको थोरै मात्रै होइन, दर्दनाक बिचको थोरै कथा हो, मतलब होइन मेरो मम्मीले कति पीडा भोग्नु भएको त यो त केही पनि होइन होइन। मतलब यस्तो पीडाहरू त मेरो मम्मीले कति भोग्नु भएको छ। आज चाहिँ मैले मेरो मम्मीलाई धेरै नै मिस गरेको छु। सो है, आज मदर्स डेको दिन सबैजनाको देखेँ नि त फेसबुकमा यतातिर, अनि मलाई पनि मिस गरिरहेको छु, माया लाग्छ। त्यो अलग गाइस है, धेरैजनाको माग छ मम्मीको स्टोरी ल्याउनु भनेर, मम्मीको स्टोरी चाहिँ छिटै नै ल्याउने छु है। सो आज चाहिँ अब मदर्स डेको दिन होइन, मेरो मम्मीलाई कसले धेरै धेरै माया गर्नुहुन्थ्यो नि, उहाँहरूलाई नि म केही सरप्राइजहरू गिफ्टहरू लगिदिँदैछु। अनि मलाई पनि माया गर्ने, मलाई पनि मम्मीले जस्तै माया गर्ने होइन, मान्छेहरूलाई होइन। एकदम धेरै त हामीसँग त्यस्तो ठुलो महँगो महँगो किन्ने त छैन हामीसँग नि खासै पैसा अहिले त होइन। जे होस् होइन, पहिले दुःख पर्दाखेरि जुन त्यतिखेर त हुन्थेन नि त, अहिले त जे होस् युट्युबको तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दाखेरि जे होस् अहिले खाना लाउन पुगिरहेको छ युट्युबबाट होइन। अनि अब त्यतिखेर पनि पहिले अब हामीसँग लेबर काम गर्दा खाना लाउन पनि कति खानै लाउन त के गर्नु, कुरा गर्नु, खानै पनि कति धौधौ परेको थियो, कति दुःख हुन्थ्यो, कोही नै खानु पाइएको हुन्थेन होइन। त्यतिखेर धेरै सपोर्ट गर्ने, खाना के के दिने होइन, यो खानु लगेर खा, यो खा भन्दै दिने, बोलाउने, उहाँहरूलाई के गिफ्ट लग्ने। त्यो होइन नि, मेरो छोरी चाहिँ रुइराखेको छिन् क्या आज अहिले। अब चाहिँ हामी जाउँ ल अहिले। सो त्यही हो है। म चाहिँ के भन्छु भने यही हो, मदर्स डेको दिन है, सबैजनालाई आफ्नो आमालाई है धेरै माया गर्नुहोला है। अनि आफ्नो आमाले भनेको हरेक कुराहरू मान्नुहोला, आफ्नो मम्मीले भनेको हरेक कुराहरू मान्नुहोला। मतलब है, साथमा आउन्जेल त किनकि त्यस्तो धेरै उयो हुँदैन होला होइन, तर छोडेर गयो भने कति धेरै पीडा हुन्छ, त्यो मैले भोगेको छु होइन। मतलब मेरो मम्मीलाई म कति धेरै माया गर्थेँ होइन, साथमा हुँदा त बाजिराखिन्थ्यो, यसरी जिस्किराखिन्थ्यो, के गरिन्थ्यो, तर सँगै हुन्थ्यो। तर मेरो मम्मीलाई मैले केही नै दिन सकिनँ होइन, केही नै दिन सकिनँ। त्यतिखेर मसँग थिएन पनि होइन। अब म एक दिन मेरो मम्मीले यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर कोरिया पढेँ, कोरिया पढेर पास पनि भएँ होइन, पास भएँ मम्मीको लागि भनेर कोरिया पढेर पास पनि भएँ होइन।
भनेर कोरिया पढ्दै गर्दा होइन, मम्मीकै लागि पढ्नु भएको थियो होइन।
तर के गर्नु, कोरिया जानुभन्दा जाने बेलामा मेरो मम्मी नै रहनु भएन होइन। अनि म कोरियामा बस्न पनि सकिनँ क्या। पैसाको जुन होइन, मसँग पैसा थिएन, मम्मी हुनुहुन्थ्यो, म खुसी थिएँ होइन गाइस। तर मसँग पैसै पैसा भयो, महिनाको 2-3 लाख 3-4 लाख होइन कमाउन थालियो, पैसै पैसा थियो मसँग होइन। तर पनि मेरो साथमा मम्मी हुनुहुन्थेन, म खुसी हुन सकिनँ क्या। म अनि फर्केँ कोरिया नै त्यागिदिएर होइन। अनि अरू कुरा पनि धेरै छ, म कोरियामा को स्टोरीहरू नै अझै छ होइन। मेन चाहिँ त्यही हो। सो अब चाहिँ हामी तल जान्छौँ, गिफ्टहरू लगिदिन्छौँ है। छोरी पनि रुन थाल्यो। कहाँ छौँ यहाँ, यस्तो दामी खुल्ला शान्त ठाउँमा आएको छौँ नि त। सो लु पोङ्को पोङ्को लु लु आउनु आउनु आउनु
मानिन हेर्नु न, उसलाई चाहिँ भुइँमै मात्रै लडाइदियो भने चाहिँ भुइँको फेरि झारहरू टिपेर खाएर नि दिँदै दिनन् क्या। सोही केही भन्नु न नानी बोके बोके ए आउनु हट्टु बनाइन
आउनु। लुनु भएको किन लुनु भएको है? तपाईँ नै मेरो सबथोक छोरी, मेरो मम्मी होइन, तपाईँ नै होइन मेरो मम्मीको लुप होइन।
तलसम्म
होइन होइन लु झगडा गरेँ, लु जाउँ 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 अहिले। सो है नानीहरू न रुन थालिन् है, अब जानु पऱ्यो है अहिले। यो छिटै नै स्टोरीहरू आउनेछ। के गर्नु होइन, टेन्सन लिएर रुँदै हिँड्नु नि भएन, छोरा मान्छे हो, परिवार छ होइन, छोरीहरू छ, छोरीहरूको लागि बुढीको लागि भए पनि हाँसेर हिँड्नु पऱ्यो होइन। म टेन्सन भएर रुन थालेँ भने मेरो छोरीको भविष्य के होला, मेरो बुढी कति दुःखी होला होइन। सो हाँस्नुपर्छ, अब टेन्सन त जति नै हुने त सबैमा हुन्छ टेन्सन त होइन, टेन्सन लुकाएर भने हाँस्नु पर्दो रहेछ। अब परिवारै मेरो खुसी भन्नु नै यहाँ छ नि त, यी दुईजना मुटुका टुक्राहरू, दुईजना सताउने, अलिअलि सताउने, धेरै न्यु खोज्ने, यो मान्छे घमण्डी घमण्डी टाइपको होइन, माया चाहिँ बढी गर्ने होइन, यो मान्छे हो यताको होइन। यताको मान्छे पनि जिद्दी जिद्दी हुनुहुन्छ होइन, जिद्दी जिद्दी हुनुहुन्छ, तर बाबा चाहिन्छ उसलाई एकदमै होइन, माया गर्छन् होइन।
हट्टु बनाइसक्यो।
ल खुसीको पोकाहरू होइन। ल अब चाहिँ हामी जान्छौँ है। सो ओके गाइस है, अहिले चाहिँ म मामालाई आइसकेपछि हाम्रो माइजूलाई यता आमालाई होइन, एकदम हाम्रो माइजूले चाहिँ हामीलाई एकदम होइन दुःख सुख पर्दाखेरि एकदम धेरै सहयोग गर्नुभएको थियो नि त होइन, अनि धेरै सहयोग गर्नुभएको थियो। अनि आज चाहिँ हाम्रो माइजूलाई आमाको मुख हेर्ने दिनमा सपोर्ट गर्ने होइन, यता सपोर्ट गर्ने हाम्रो माइजू, यता आमालाई, अनि आमा मम्मीको मुख हेर्ने दिनमा मम्मी नभए पनि हाम्रो मम्मी सम्झेर होइन, मतलब माइजूलाई एउटा गार्जेन सम्झेर होइन, टक्क हामीले एउटा सानो कोसीले, धेरै त ठुलो त ल्याउने पैसा थिएन होइन, अब सानो सानो नै ल्याएको थियो एउटा खुसियालीमा। अनि के भन्न चाहनुहुन्छ त माइजू भन्नु?
मम्मी
धन्यवाद
माइजूलाई सानो सानो मिठाई अनि
सम्झेकोमा
मिठाई सबै
धेरै धेरै धन्यवाद। अब अरूलाई के भन्नु र
अरू केही भन्न चाहनुहुन्छ मेरो मम्मीको बारेमा, कस्तो हुनुहुन्थ्यो पहिला के भनेर केही
ए त्यो त किन व्याख्या गरेरै सक्ने धेरै राम्रो हुनुहुन्थ्यो, हँसिलो बोलाइलो मजाको हुनुहुन्थ्यो।
थोरै भन्नु न। अनि यस अनि भन्नु तपाईँसँगको पनि
छोडेर गइहाल्नु भयो, तर पनि के गर्नु र अब।
ए आमालाई पनि लगाउन लगाउनु त्यति। यता चाहिँ हाम्रो मम्मीको मम्मी।
Thank you, धन्यवाद।
कति है माइजूले त नि के भन्नु र गाइस है, हामीसँग 5 रुपियाँ पैसा हुँदैन थियो है, घरका कसैले पनि हेर्दैन थियो होइन, तर माइजूले मलाई दाल दिनुहुन्थ्यो है, जे फलाएको त्यही दिनुहुन्थ्यो क्या।
ए
यति महान हुनुहुन्छ नि होइन, म मम्मी जस्तो लाग्छ
होइन हो नि त। अनि जे होइन मतलब होइन, जे अब पहिले अब त्यही त केही हुन्थेन घरमा, एकदम गाह्रो भएको थियो नि त जिन्दगी। अहिले पो अलिअलि युट्युबदेखि आउँछ, चलिरहेको छ होइन, राम्रै आउँछ होइन। अनि अब माइजूले चाहिँ भनौँ न अब केही भयो, अब यति यति आलुहरू हालिदिने होइन, यति यति सब्जीहरू हालिदिने होइन, अनि जहिले त जहिले आयो त्यति खाली हात नपठाउने यता माइजूले होइन। अहिले चाहिँ अब त्यस्तै सकिएको छैन, पछि पछि सकिएछ भने चाहिँ अलिक ठुलै गिफ्ट आउँछ है। ल अहिले त अब छैन, ठिकै छ।
भइगयो नि, यही सम्झेकोमा यति नै धेरै दिँदा मात्रै ठुलो हुने होइन, सम्झेको रहेछ भन्ने त्यही सबमा ठुलो भइगयो नि।
भयो, त्यही ठुलो कुरा।
गाइस हेर्नु न, मामालाई आउँदाखेरि आमै।
यो चाहिँ कोक मात्रै हो है गाइस, फेरि ग्लासको चाहिँ कोकै।
को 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 को
आहा, यहाँ हेर, पास्ता करेन्ट चाउचाउ है।
ल गम गम खाउँछु है।
चेस मम्मी, चेस।
चेस। मेरो कान्छो चाहिँ खानु हुँदैन नि त।
खान्छु, म खान्छु नि, त्यहाँ राख न एकछिन।
जुत्ता बुइनीको अर्को।
करेन्ट चाउचाउ चाहिँ
घाँस त अस्ति उसले।
माइजू मिठो है करेन्ट चाउचाउ, माइजूलाई नि मिठो लाग्ने।
खै जुत्ता, खै जुत्ता भनेको, खै जुत्ता खै?
जुत्ता खोइ।
हँ?
त्यो जेरी सेरी पनि यहाँ प्लेटमा राखेको हुन्छ नि।
घर चाहिँ होइन, राख्न हुँदैन।
मन्दा खाएको थिएन।
मनोज
सो ओके गाइस है, अहिले चाहिँ हामी आइसकेको छौँ फाइनली हाम्रो ठुलो ममा। यता हेरिराख्नु छ, यता हेर्नु नि यता। सो अनि आज चाहिँ मदर्स डेमा होइन, अब मम्मी नभए पनि अब मम्मीको दिदी होइन, आफ्नै मम्मी नै जस्तो हो, मम्मी पछाडिको मम्मी, ठुलो मम्मी। यस हाम्रो ठुलो मम्मी यहाँ बसेर बसिराख्नुहुन्छ। मलाई ठुलो मम्मीले चाहिँ भनौँ भने सबैभन्दा धेरै सपोर्ट गर्ने क्या, हामीलाई दुःख पर्दाखेरि होइन, अब कति गाह्रो हुँदाखेरि होइन, पहिला होइन, अनि यति धेरै अहिले पनि गर्नुहुन्छ होइन, अझै पनि गर्नुहुन्छ पहिल्यैदेखि होइन। हामीलाई चाहिँ एकदम यहाँ आयो कि त्यत्तिकै, यहाँ पनि क्या, यहाँ आयो त्यत्तिकै जान नदिने मतलब होइन, के के अब सब्जीहरू होइन, के के दालहरू, दाल होइन,
कहिले सब्जी, कहिले दाल, कहिले आलुका पोका, गुन्द्रुकका पोका,
अनि आलुका पका।
आलुका पोका। मलाई कहिले खाली हात नि हौ, घरकाले त हेर्दैन थियो रहेछ। ठुलो मम्मीले यति धेरै मलाई सपोर्ट गर्नुभएको होइन। मलाई यो कुरा चाहिँ राम्रोसँगले याद छ, हामीसँग केही हुँदैन थियो होइन। अनि यता झऱ्यो भने कहिले कुसा दिनुहुन्थ्यो, कहिले दाल दिनुहुन्थ्यो, कहिले आलु दिनुहुन्थ्यो।
अनि यहाँबाट ठुलो मम्मीले होइन, म ठुलो मम्मी ए काला दिदी, म चाहिँ ठुलो काला दिदी भन्छु क्या पहिले सानैदेखि। अनि सो है अब मदर्स डेमा होइन, अब त्यही हो। अनि सानो हामीले गिफ्ट ल्याइदिएको छौँ, त्यति ठुलो त हामीले पनि सकेन, हामीसँग त्यस्तो धेरै पैसा त छैन नि त अहिले होइन। अनि सानो एउटा गिफ्ट ल्याइदिएको छ,
गर्दा ल्याउन सकियो होइन, यति पनि यति नै ल्याउन सकेको उहाँहरूकै साथ सपोर्टले गर्दा त।
त्यति साथ सपोर्टले गर्दा हो हाम्रो ठुलो मम्मीलाई। ल
ठुलो मम्मी लाउनुहुन्छ कि हुँदैन, मलाई त थाहा नै गयो हेर्दा हेर्दा गरेर।
ल्याउनु त हुन्छ होला नि त, एकचोटि चेक गर्नुपर्छ नि।
म त कोही के चाहिँ लाउनुहुन्छ भनेर अनि थाहा नभएर
अब होइन, अब यस्तै हो नि त। अब यो पनि होइन, अब यो हो नि त, अब होइन जस खुसी लाग्यो क्या मलाई आज पहिले होइन, मेरो मम्मीले चाहिँ अब म काममा जान्थेँ नि त, काममा जान्थेँ अनि छोरा मलाई एउटा कुर्ता सुरुवाल किन्ने ल पैसा आएपछिहरू भन्नुहुन्थ्यो क्या।
भयो। कस्तो कस्तो नगर्नु न हौ।
होइन याद हो नि त, सम्झना माया हो नि त, मतलब होइन होइन त्यो भन्नुहुन्थ्यो होइन। नरुनु नि, रुनको लागि चाहिँ भनेको होइन, यादमा याद हो क्या, रमाइलो सम्झेर रुने होइन नि त, फिलिङ मायामा सम्झना रुनै पर्छ होइन, रुवाएको होइन क्या काला दिदी होइन।
रुन ठुलो मम्मीलाई पनि नरुवाउनु न हौ आजको दिन पनि।
अनि आज मैले काला दिदीलाई ल्याउँदाखेरि चाहिँ होइन, जस मम्मीलाई नै दिए जस्तो लाग्यो होइन, जस खुसी लाग्यो, रुनको लागि होइन क्या, नरुन रुन होइन कि नरुनु काला दिदी, रुवाको होइन पो त, मैले जस सम्झना लिएको एउटा मलाई जस खुसी लाग्यो भनेर पो त। मेरो फेरि हाम्रो काला दिदीले चाहिँ होइन, हाम्रो सबभन्दा धेरै माया चाहिँ हाम्रो मम्मीलाई चाहिँ काला दिदीले गर्नुहुन्छ नि त। अनि हाम्रो बाबुले त अब होइन कति मम्मी बिरामी भएर बिरामी हुँदा बाबुले त एक्लै नै बनायो होइन, त्यतिखेर साथ सपोर्ट दिने यहीँ राख्नु भएको थियो, मम्मी यहीँ पनि बस्नु भएको थियो कति होइन, 1.5 वर्ष 6-7 महिना 1.5 वर्ष कति बस्नुभयो अनि बाबुले साथ नदिएर होइन। अनि होइन त्यो सम्झेर रुने त होइन नि त, अलिकति रुनु न, त्यस्तो सम्झना भयो त
उयो तपाईँले अनि सुरुवाल चाहिँ मैले त्यही राखेकै ल्याउनु भयो नि, सुरुवाल निस्किरहेको छ त बाहिर, कसरी निस्क्यो त?
होइन, रुने त होइन नि त, नरुनु न। होइन मतलब यस्तो थियो, मैले अब भन्नुहुन्थ्यो, अब त्यतिखेर मसँग पैसा नै हुन्थेन होइन, अब कलेजमा पढ्थेँ होइन, अब अनि कलेज पढ्दाखेरि एउटा विषय छोडेर काममा जानु पर्थ्यो। अब त्यतिखेर 200 रुपियाँ दिन्थ्यो दिनको, 200 होइन, 200 250 दिन्थ्यो। अनि यता त्यता अब खानासाना भातसात के के खाँदा खाँदै सकिन्थ्यो। अनि के यस्तो लुगासुगा किन्ने त पैसै हुन्थेन होइन। अनि अब एउटा मलाई चाहिँ सम्झनाको उयो हो कि म नि रुन मन लाग्छ मलाई नि त, काला दिदीसँग बसेर रुन मन लाग्छ, मम्मी सम्झिँदै त्यो रुनु पनि मन खुल्ला हुन्छ नि त, खुल्ला हुन्छ।
भयो हौ यस्तो कुरा। अब खाऊ न त तिमी चाहिँ।
होइन होइन, अलिक कमाउँदै गइयो, यस्तै राम्रै हुँदै गयो भने हाम्रो काला दिदीलाई अझै खतरा खतरा ल्याइदिने खानु यो थोरै
रुवायो रुवायो अनि मिठाई खुवाउनु।
रुवाएको होइन के राखेर खानु अब।
होइन, अब जति सकिन्छ त्यति हो नि त। अब बिस्तारै बिस्तारै होइन, साथ सपोर्ट माया भयो भने मेरो काला दिदीलाई चाहिँ म धेरै नै भन्न मन छ क्या। अब मनमा त छ नि, अहिले भन्नु त पर्दैन। अब पछि पछि।
मलाई खुवाइदिनुहुन्छ कि हुँदैन?
नानीले खानु।
यो गुलियो त खान्न।
गुलियो खाँदिनँ नानीले।
अहिले हुन्छ।
होइन, ए यहाँ हुनुहुन्छ नि त हाम्रो पुङ्गुली नि, पुङ्गुली पुङ्गुली। ए त्यो त खानु मिल्दैन।
गुलियो भयो त।
खाने।
अब त्यत्रो तड्काउँदिनँ। सो ओके गाइज है, हाम्रो चाहिँ मदर डे यस्तै भयो है। ठुलो मम्मीलाई सबैलाई रुवाउनु भयो नि।
काला दिदी रुन थाल्नुहुन्छ अझै कुरा गर्न त मैले सबै देख्नु भएको छ नि त, भोग्नु भएको छ नि त, कति पीडामा बस्नु भएको थियो, कति पीडा थियो भनेर होइन। जे होस् यस्तो अब छोराछोरीले सुख दिने बेलामा चाहिँ अब रहनु भएन नि त। म काला दिदीलाई हँसाउँछु होइन, अब केही हो, भिडै त्यस्तै हो होइन। अब सम्झना त आउँछ नि होइन, मलाई कति सम्झना आउँछ, कति पीडा हुँदो रहेछ कि गाइस है। त्यही भएर जो जो होइन, तपाईँहरूको त अब आमा बुवा हुनुहुन्छ होला, हुने जति नहुने जति त अब नहुने होइन। अब के गर्नु, यस्तै हो संसार, यस्तै हो। हुने जतिले चाहिँ हुँदैखेरि हो क्या, जति माया देखाउने भनेको हुँदैखेरि हो क्या। अब अहिले म जति नै रुए पनि मैले गर्न केही नै सक्दिनँ। जब मैले एउटा कुर्ता सुरुवाल किनिदिएँ त भन्दा त्यो त किनिदिन सकिनँ पहिले होइन। अहिले अब के गर्नु होइन, के गर्नु अब छ अहिले त पनि छ, किनिदिन सकिन्छ के गर्न, तर के गर्नु कसलाई दिनु होइन, हुँदैन। सो जति मान्छेहरू होइन, मतलब जति पनि मान्छेहरू मतलब आफ्नो आमा बाबालाई चाहिँ हुँदैखेरि है जति गर्न सक्नुहुन्छ गर्नु होला। भोलि भोलि भन्दै पर्खेर नगर्नु होला, नटार्नु होला होइन। मम्मी बा आफ्नो मम्मीले केही माग्नु भएको छ सबैजनाले दिनु होला, भोलि भोलि भन्दै नटार्नु होला, किनकि भोलिको दिन साथमा नहुन पनि सक्नुहुन्छ क्या, साथमा नहुन पनि सक्नुहुन्छ। सो गाइस don't late है
लडाइदिनु बटारेर उसले त दिँदै।
होइन। ए अब हेर्नु नि त्यस्तै भयो है। म चाहिँ के सोचेको थिएँ नि काला दिदीसँग मम्मीको जस पहिले पहिलेको कुराहरू गरौँ अनि रमाइलो कुराहरू तपाईँहरूलाई सेयर गरौँ, रमाइलो कुरा गरौँ भनेको। काले दिदी त कुरा गर्ने बित्तिकै रुन थालिहाल्नुभयो, किनकि काला दिदीले चाहिँ धेरै नै माया गर्नुहुन्थ्यो क्या, धेरै नै माया गर्नुहुन्थ्यो। सो काला दिदीको मन पनि एकदम कोमलो छ नि त, रोइहाल्नुहुन्छ सम्झेर। अनि त्यस्तै भयो है।
पर्दैन मलाई त यो। कति बास्ना आउने चामल।
उसलाई चाहिँ बास्ना आउनु।
बास्ना आयो आफ्नो चामल।
अनि पुङ्कु यता हेर्नु, यता हेर्नु न, यता हेर्नु न, यता हेर्नु न। हो कति राम्रो देखियो मेरो छोरीलाई टिका लगाएर। के भयो पिरा देवीलाई फेरि त्यो पनि सम्झिँदा।
केही न केही, केही न केही।
सो ओके गाइस है, अब चाहिँ हामी पुङ्कु र म चाहिँ यहाँ हिँड्दै जाँदैछौँ। कान्छीले चाहिँ अब यो बाटो, यो उकालो एकदमै डेन्जर, एकदमै खतरनाक, एकदमै हेर्नु त यहाँ ग्राभेलै ग्राभेल भएकोमा के कान्छीले यहाँसम्म ल्याउन सकिन् त गाइस? कान्छीले यो बाटो के कुदाउन सक्छिन् त? हेरौँ। त्यही पनि खुट्टै नटेकी माथिसम्म खुट्टै नझारी कुदाउँछु भनेर मलाई च्यालेन्ज हानिसकेको छिन् कान्छीले। सो अब के च्यालेन्ज सक्छौ त? माथिसम्म खुट्टै नटेकी खुट्टै नझारी कुदाउँछु भनेको छ। हेरौँ है, यो च्यालेन्ज जित्यौ भने जे पनि गर्छु म, तिमीले जे भन्यो त्यही। ए कहाँ ल्याएको यता नानी? हेरौँ है, खुट्टै नटेकी छ है, खुट्टा टेकेको छ कि नै हेरौँ है, हेरौँ। आमामामा आमामामा खुट्टै नटेकी लगो त, अस्ति त खुट्टा टेकेको थियो त दुइटै।
के सोचेको मलाई? के सोचेको? उकालो त सजिलो हुन्छ नि, ओह्रालो पो अप्ठ्यारो हुन्छ त।
लु यहाँ तलतिर पुगेर आउन त ओह्रालो एकचोटि।
जान्न ओह्रालो त अहिले पर्दैन, म छाडिदिन्छु र। म उकालो जस्तो सक्छु क्या, भिरै पनि सक्छु, तर ओह्रालो सक्दिनँ क्या।
ल ल
यही छ क्या मेरो कमजोरी, कुन चाहिँ आउँछ।
कान्छीले च्यालेन्ज जितिसकेको छिन् कान्छीले।
च्यालेन्ज जितिसकेको छ, अब एउटा सिङ्गे लोकल ब्रोइलर कुखुरा खान्छु।
खान्छु। ए हिरादेवी के खाने त आज? स्पेसल डे होइन?
मासु नखाइ चाहिँ हुँदैन, के एउटा बहाना चाहिन्छ मासु खानलाई चाहिँ।
बाल। सो फाइनल गाइस है, हामी चाहिँ घर आइसकेको छौँ होइन,
खै के भयो माथि?
केही होइन। सो हामी चाहिँ घर आइसकेका छौँ है। अनि हाम्रो घरको हालत कस्तो छ त अहिले? कस्तो नै छैन, एकदम साफ सुथरा, एकदम रमाइलो छ है।
कस्तो कस्तो छ? के के
पुङ्कु यता, पुङ्कु यता, के खाने के खाने के खाने?
ज्या गर्नुहुन्छ त कहाँ जानु?
उसले मासु नखाएको कति धेरै दिन भइसक्यो। सो गाइस है, मासु नखाएको चाहिँ कति धेरै दिन भइसक्यो कि आज चाहिँ मासु खानुपर्छ होला हौ है।
ए ए
खाइदेऊ न, नखानु मासु लिन्छु। के खाऊ के के आधी किलो खसीको मासु लिएर खाउँ?
बहाना नखोज्नु न मासु खान, मासु खानलाई बहाना नखोज्नु न, भन्नुहोस्, मासु खानलाई बहाना नखोज्नु। हामी भनेको गरिब हो, पीडित हो, मासु खान सकिँदैन दिनै पछि। हिजो अस्तिको दिन पिज्जा अर्डर गरेर खाएको होइन।
होइन, अस्ति नै भएको त होइन, त्यो त धेरै भइसक्यो नि त। अनि केही न केही चाहिँ खाउँ न आज स्पेसल भनेर होइन।
स्पेसलै स्पेसल दही, दही छ यहाँ, देखाउनुहोस् न, यहाँ दही छ, दही गुन्द्रुकको आलुको सब्जी स्पेसल।
दही छ होइन, सो एकछिनै कान्छी गाई छ है, म कान्छीलाई पकाउँछु ल। लु सो अलराइट गाइज है, हामी चाहिँ अनि टक्कसँगले घर आइपुगेर आज चाहिँ अब त्यस्तै खालको कुरा भयो होइन, देखिहाल्नुभयो होइन, कति टेन्सन मात्रै लिएर बस्नु। अब केही स्पेसल होइन, आजको दिन चाहिँ हल्का स्पेसल बनाउनु। अनि आज पाहुनाहरू नै आउनुभएको छ यहाँनिर होइन। अनि आज चाहिँ हामीले टक्कसँगले एउटा ब्रोइलर ल्याएर चाहिँ यता दाइले भुत्लाइसकेको छ होइन। अनि पाहुनाहरू नै आउनु भएको छ नि त। अनि यो चाहिँ आधी आधी ल्याएको हो, अनि आधी आधी फाक्क पारेर उता लगेर टक्कसँगले हामी खान्छौँ। सुतेनन् पोङ्कुलु?
सुत्न आँटेकी छिन् कि तलबाट नानीको छेउमा लिएर आउँछु, लाउनु सबै पकाउनु आँटेको।
अनि यति त छ, अनि खाइदिउँ न आज त।
अनि नानी
पहिला फ्राई गरेर पकाउँ कि त्यतिकै?
फ्राई गरेर पकाउनु धेरै भयो, फ्राई नगरेको खाएको कि रात रात बनाउनु।
ल ओके। पोङ्कुलु नसुत्ने, मासु नखाइ नसुत्ने।
सुत्ने सुत्ने कि झप झप भइराखेकी छिन् कि उसको ओछ्याउने लिएर आउँछु एकछिन,
अनि यहाँनिर म यो अप्ठ्यारो भइरहेछ।
ओछ्याउने लिएर आयो।
सो गाइस चाहिँ अब पुङ्कु र म चाहिँ यहाँनिर खाना सब्जी पकाउन आँटेको छु। यो पुङ्कु मलाई सघाउन आइसक्नु भएको छ होइन। मित्र सुतिराख्नु भएको थियो, बाबा एक्लै हुनुहुन्छ किचनमा भनेर उठेर आउनुभएको हो। हो यता भनिदिनु नि, यता उठेर आउनुभएको हो। त्यो आमा हेर्नु न, यस्तो गर्नुहुन्छ त के भयो मेरो मामुलाई? हँ, मेरो मामुलाई के भयो? मेरो मामुलाई के भयो? लभ you. यता हेरिदिनु न, यता हेरिदिनु न एकचोटि, एकचोटि यता हेरिदिनु न हौ। नहेरिदिनु यता पुङ्कु, यता हेरिदिनु न। हेर्नु त, तपाईँलाई माया गर्ने मान्छेहरूलाई हेलो नमस्ते भनिदिनु न। उता हेरिदिनु न, उता हेरिदिनु न एकचोटि हौ। यस्तै नै आँखा घुमाएर होइन के, मुन्टो घुमाएर के। ल सबैजनालाई नमस्ते गरिदिनु हो यसरी है। अब खाना पकाउँला, मासु पकाउँला ल। के अरे भनिदिनु त फेरि, के अरे भनिदिनु न, हेलो भनिदिनु न। लजाउनु भयो। सो है अब चाहिँ हामी मासु पकाउन आँटिरहेको छौँ है। अनि यस्तै भयो है आजको भिडियो। सो ओके गाइज है, खाना पनि खाइसक्यो है। अनि आजको भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला।
अनि छिटै मम्मी स्टोरी पनि आउँछ है सबैहरूको सामने है। यो चाहिँ अलिअलि मात्रै हो, स्टोरीको हाफ पार्ट पनि होइन, हाफ त हाफ पनि होइन, छोटो छोटो बिचबिचको हो होइन। फुल लङ भिडियो ल्याउनेछौँ हामी। हाम्रो पुकुलो आजकल फेरि हेर्नु न डन भएको छिन्।
डन भएको छैन है। सो ओके है, सबैजना लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गर्नु भएको छैन भने please support us. Thank you so much for the watching है। Thank you so much, पुरा भिडियो हेर्नुभएको धेरै धेरै धन्यवाद। Okay, bye bye guys, see you in the next video.
Bye bye.